नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुनौ मुख्य मुख्य खबरहरू। एकीकृत समाजवादीको अध्यक्ष नेपाल र महासचिवमा भुसाल सर्वसहमत। सरकार र आन्दोलनरत क्रसर उद्योगीबीच सहमति। मुकुल ढकालको प्रतिवेदन, पुँजी नभएको मान्छेलाई रासोपामा स्थान भएन। पूर्णपाठ। प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छौँ, भुसाल। डाक्टर र नर्सले पाएको लाइसेन्सलाई कमजोर ठान्नु हुँदैन, मन्त्री यादव। समस्याग्रस्त 29 सहकारीका सञ्चालकलाई अनुसन्धानमा ल्याउन या सघाउन छानबिन समितिको निर्णय। दाहाल नेतृत्वको सरकारले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्नु नगराउनु एमाले। निर्वाचन आयुक्तमा सिफारिस प्रदानको संसदीय सुनवाई अनिश्चित। सरकारी कार्यालयमा स्वदेशी काठ मात्रै प्रयोग हुने गरी कानून बनाउनु पर्छ, वनमन्त्री शाह। एकीकृत समाजवादी महाधिवेशन सहमति खोज्ने भन्दै उम्मेदवारी दर्ता रोकियो। राजीनामा दिने निर्णय भएको छैन, मन्त्री यादव। सहमतिबाटै नेतृत्व चयन हुन्छ, अध्यक्ष नेपाल। प्रचण्डको अस्थिर चरित्रका कारण अहिलेको परिस्थिति आयो, महामन्त्री गगन थापा। हस्त, मुख्य मुख्य खबर यति नै। अब खबर विस्तारमा। मुकुल ढकालको प्रतिवेदन, पुँजी नभएको मान्छेलाई रासोपामा स्थान भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीमा पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान नदिएको बताएका छन्। समीक्षा यात्राको प्रतिवेदनमा ढकालले उक्त विषयमा उल्लेख गरेका हुन्। उनले लेखेका हुन्, पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन, पैसा भएको मान्छे मात्र पार्टीमा आकर्षित भइरहेका छन्। गरिबहरूले राजनीतिक गर्ने होइन, अलिकति कमाइ गर्ने भन्ने राजनीतिमा किन लाग्नु पर्यो भन्ने भनाई पार्टीको उपल्लो तहको नेतृत्वबाट नै सुनियो। ढकालले पार्टीलाई एलिट वर्गको पार्टीको रूपमा मात्र स्थापना गराउने काम भएको लेखेका छन्। पार्टी नै पैसावालहरूको कब्जामा लिएको उनीहरूको ठहर छ। वास्तवमा पार्टीलाई एलिट वर्गको पार्टीको रूपमा मात्र स्थापना गराउने काम पार्टी एलिट वर्गको कब्जामा गइसकेको, गरिब मान्छेको राजनीति गर्न हुँदैन भन्ने जबरजस्ती भाग्य पार्टीमा स्थापना गरिएको छ, उनले लेखेका छन्। यस हिसाबमा कार्ल मार्क्स यदि जीवित भएको भए पनि रासोपामा स्थान नहुने रहेछ। गरिब नेपालीहरूलाई पनि यो देशको प्रधानमन्त्री हुने अधिकार छ भन्ने तथ्यलाई पार्टीले स्वीकार गर्नुपर्छ। ढकालले यो प्रतिवेदन केही दिनअघि सभापति रवि लामिछानेलाई बुझाएका थिए। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतका आरोपमा ढकाललाई बुधबार राति रासोपा केन्द्रीय समितिले प्रधानमन्त्री पदबाट 7 दिनका लागि निलम्बित गरेको छ। नेकपा एकीकृत समाजवादीका निवर्तमान महासचिव घनश्याम भुसालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बताएका छन्। बिहिबार महाधिवेशन स्थल कमलादीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निवर्तमान महासचिव भुसालले आफूलाई दाहाल नेतृत्वको वर्तमान सरकारबाट फिर्ता नहुने बताए। उनले प्रधानमन्त्रीलाई आफूहरूको समर्थन जारी रहेको बताए। पार्टीको नेतृत्व सर्वसहमतिमा टुङ्ग्याउने प्रयास भइरहेको उनले बताए। उनले महाधिवेशनबाट निस्किँदै भने, पार्टीहरू एकताबद्ध र उत्साहित कसरी बनाउने भन्नेमा नै प्रतिनिधिहरूको चासो, चिन्ता र सङ्कल्प रहेको भन्दै आफूहरू त्यसै अनुरूप अगाडि बढेको बताए। नेतृत्व वर्तमान चयन गर्नका लागि समय लागेको भन्दै परिणाम मात्र राम्रो आउने उनको भनाइ छ। उनले भने, महाधिवेशनबाट हामी निकाल्दा एकताबद्ध उत्साहित भएर कसरी निकाल्न सक्छौँ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। सबै प्रतिनिधिहरूको चासो, चिन्ता, सङ्कल्प, प्रयत्न यही नै हो। यसरी हामी निराश छैनौँ। अलिकति समय लागेको छ, तर परिणाम राम्रै आउँछ भन्ने मलाई लाग्छ। निर्वाचन हुँदा पनि हामी सर्वसहमतिमै निर्वाचनमा जान्छौँ। निर्वाचनको मूल्य प्रक्रिया मानेर जान्छौँ। सकेसम्म त्यो पनि नहोस् भन्ने कुरा त हामीले पहिलेदेखि नै भन्दै आएका छौँ। निर्वाचनमा जान नपरिकन सर्वसहमतिमा सबै मामिला टुङ्ग्याउन प्रयास गरिरहेका छौँ। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29वटै सहकारीका सञ्चालकहरूलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29वटा सहकारीमा सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो भने समितिका संयोजक सूर्यबहादुर थापाले अनुसूचीमा रहेका 29वटै सहकारीमा सञ्चालनहरूलाई संयम गर्न र समन्वय गर्न र समितिको सम्पर्कमा आएर अनुसन्धानमा सहयोग पुर्याउन आग्रह गर्ने निर्णय भएको बताए। उनले भने, आज हामीले महालेखा परीक्षक तोयम राई, सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीहरूसँग छलफल गर्यौं। महालेखाको 60औं र 61औं प्रतिवेदनका लागि सहकारी क्षेत्रमा समस्याका बारेमा उल्लेख भएको छ। 2075 सालदेखि नै महालेखका प्रतिवेदनका सहकारी क्षेत्रमा लेखाहरूका समस्याहरूमा सन्दर्भमा उल्लेख भएको पाइन्छ। यद्यपि महालेखका सबै कार्यक्षेत्र सहकारी संस्थासँग जोडिँदैन। नियमनकारी नियम छ तर यसलाई चाहिने स्रोत साधन जनशक्ति छैन। वित्तीय विषय हेर्नुपर्छ। प्रशासनिक संयन्त्र बनेको छैनन्। यस्ता समस्याहरूले सहकारी नियम कमजोर भएको पाइएको छ। बैठकले समितिहरूको कार्यक्षेत्रमा परेको 29वटा सहकारीहरूका विषयमा छलफल गर्दै ती सहकारीहरूका सञ्चालकहरूलाई समितिको अनुसन्धान सहभागी भई सहयोग गर्न आग्रह गरेको छ। नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको सहमतिलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले समर्थन गर्ने भएको छ। यो पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले परिवर्तन राजनीतिक घटनाक्रम अनुसार पार्टीले नयाँ ढङ्गले अगाडि बढ्ने निर्णय गरेको बताए। यद्यपि पार्टीको पदाधिकारी बैठकले समर्थन फिर्ता लिने निर्णय गर्ने बताएका थिए। फिर्ता लिने निर्णय गर्ने उनले बताएका छन्। हस् त, जीवित खबर आजलाई यति नै। यदि कोही पहिलोपटक प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।